फर्काइहाल्नुभयो, यतै आउनुहोस् भिनाजु। अब हामी छोटो मिठो दोहोरी गाउनेछु। मेरो आफ्नै साङ्गीतिक प्रस्तुतिहरू थुप्रै बाँकी छ। यदि समय मिल्यो भने, यहाँहरूले यति ध्यान दिएर सुनिदिनुहुन्छ भने म फेरि मेरो बाँकी प्रस्तुतिहरू गाउनेछु। अब भेनासँग के हुन्छ? भिनाजुले आफ्नो टोलीहरू जम्मा गरिसक्नु भएको रहेछ, मैले बुझिसकेँ। मलाई एकदम मुटु ढुक ढुक भइरहेछ है।
सालीलाई भेट्न आएको हो उहाँहरू।
यतातिर मलाई साथ दिने हाम्रो भोटाने दिदीहरू, कोही सबै सोल्टिनीहरू हुनुहुन्छ भने दिदीबहिनीहरू आइदिनु होला। मलाई त हार्नै खुसी छ आज त, जे होस्। त्यो त जित्यो भने के गर्ने होला भन्ने टेन्सन छ। यति ठुलो ज्यान भएको भेना लिएर कसरी जाने होला काठमाडौँ नेपाल, होइन? हारेकै मजा आउँछ क्या मलाई आज चाहिँ। हङकङ बस्न पाउने, भेनासँग रमाइलो गरी गीत गाउन पाउने, यसरी हजुरहरूसँग फेरि हजुरहरूको माया साथ सहयोग पाइराख्ने, हङकङमा बस्न पाउने, होइन? हो कि होइन भिनाजु?
हो, सही कुरो हो एकदम।
कुन भाकामा गीत गाउने हामी?
हामी पान फुले पछ्यौरी भन्ने भागमा गाउँ।
हाँसे हाँसे लागेको पिरती।
बिर्सु म कसरी
बिर्सिनै नसक्ने भयो।
पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। यो भागमा गाउँदैछौँ हामी।
अब कमला दिदीले नाच्नुपर्छ है।
नमस्ते यहाँहरू सम्पूर्णलाई। रक्सी लागेको मान्छेलाई बाटो खाली मनपर्छ है, रक्सी लागेको मान्छेलाई बाटो खाली मनपर्छ।
वाह
म जस्तो भेनालाई यस्तै यस्तै राम्री साली मनपर्छ र यो साली फेरि तपाईँहरू सबैको ताली मनपर्छ। तसर्थ सालीको नाममा कृपया जोरदार ताली बजाइदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु।
भिनाजुको नाम भने
र आजको हाम्रो दोहोरी भएको छ पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी भन्ने। त्योभन्दा पहिले म के कुरा यहाँहरू समक्ष भन्न चाहन्छु भन्दाखेरि, अब हजुरहरूले मेरो नाम सुन्नुभएको होला। म पेसाले कानुन व्यवसायी। म फेरि पनि गीत सङ्गीतमा एकदमै रुचि राख्ने भएको कारणले गर्दाखेरि बेला बेलामा यसरी माइक समात्ने गर्छु। हजुरहरूले धेरै देख्नुभयो होला इन्द्रेणीमा अथवा हङकङमा पनि। र आज पनि हाम्रो प्यारी साली गोर्खाबाट नेपालबाट आउनु भएको छ, तपाईँहरूकै चेलीबेटी। र मैले पनि उहाँसँग हाम्रो आदरणीय मामाहरूको अनुरोधमा मैले उहाँसँग दोहोरी गाउने जमर्को गरेको छु। म जहिले पनि भन्छु म दोहोरी गायक त होइन, फेरि पनि कसैले लौ गाउनु पर्यो भनेर भनेपछि फेरि म दुलोतिर पस्दैन हजुर, हुलतिर आउँछु म। त्यसकारण आज म मेरो दोहोरी प्रस्तुति गर्नुको लागि यहाँहरू समक्ष म अनुरोध गर्दछु र कृपया मलाई साथ दिनुहोला तालीले। यति भन्दै अब म हाम्रो दोहोरी सुरु गर्ने अनुमति चाहन्छु। धन्यवाद।
तालीले मात्र, तालीले पनि साथ दिइहाल्छ हजुरलाई।
अब तालीले भन्दा यहाँ सालीले साथ दिएला जस्तो लाग्यो है।
अब चाहिँ सबैले नाचेर साथ दिनु पर्यो है। हामी गाउने हो, हजुरहरूले नाच्ने हो। भन्छन् जो धेरै नाच्नुहुन्छ उही धेरै बाँच्नुहुन्छ अरे क्या। त्यसैले नाच्नु होला सबैजना।
गर्दाखेरि परापूर्व कालदेखि चल्दै आएको सृष्टिलाई हामीले उल्टाउनु भएन।
र नाच्नको लागि
जहिले पनि भाले नै पहिले बासिन्छ, तसर्थ आज पनि भाले नै पहिले बाँच्नु पर्यो र भाले बाँच्ने अनुमति चाहन्छु यहाँहरू समक्ष।
ओके छ ल।
दुई दिन बसी छोडेर जानी सँग, छोडेर जानी सँग, भयो भेट गोर्खाली नानी सँग, भुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुम कसरी, छोडेर जानी सँग, छोडेर जानी सँग, भयो भेट गोर्खाली नानी सँग, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती
गीत छोड्ने कोही हुनुहुन्छ? भेनालाई सोधौँ त दाइ, हजुर आउनुहुन्छ?
पिरती बिर्सु म कसरी।
हा एक्कासी मन के भयो थाहा छैन, के भयो थाहा छैन, भेना छोडी जानै मन लाग्छैन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, के भयो थाहा छैन, के भयो थाहा छैन, भेना छोडी जान मन लाग्छैन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
मान्छे राम्री नाम रहेछ सुनिला, नाम रहेछ सुनिला, यसो हेर्दा देखिन्छौ गुनिला, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, नाम रहेछ सुनिला, नाम रहेछ सुनिला, यसो हेर्दा देखिन्छ गुनिला, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे भेनाको दिलमा के म बस्ने ठाउँ छैन, म बस्ने ठाउँ छैन, हजुर पनि कोही भन्दा कम छैन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, म बस्ने ठाउँ छैन, म बस्ने ठाउँ छैन, भेना जुनी कोही भन्दा कम छैन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
हङकङ आयो के गनी मान्छौ, के गनी मान्छौ, यहीँ बस्छौ कि नेपालमै फर्कन्छौ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, के गनी मान्छौ, के गनी मान्छौ, बस्छौ कि नेपालमै फर्कन्छौ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे माया लाउन कम्मर निकास्छु, कम्मर निकास्छु, राख्ने मान्छे पाए त यही बस्छु, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, कम्मर निकास्छु, कम्मर निकास्छु, वाला रह्यो पेना।
कतिसँग भएको छ भेट, भएको छ भेट, कोसिस गरे पाउला नि कोही केटा, खनले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी, बाहुला भेटा, बाहुला भेटा, कोसिस गरे पाउला नि कोही केटा, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी।
हे कति ढोक्नु नबोल्ने देउतालाई, नबोल्ने देउतालाई, ढुङ्गा बोल्दैन नि हो कि होइन? धर्मै हुन्थ्यो मिलाइदे एउटालाई, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, नबोल्ने देउतालाई, नबोल्ने देउतालाई, धर्मै हुन्थ्यो मिलाइदे एउटालाई, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी। हाम्रो गम्भीर भिनाज्यू अनि हाम्रो विजय दाई, मेरो आदरणीय दाई, गोर्खा समाजको उपाध्यक्ष दाई, नाम बिर्सेछु, सबैजना हाम्रो ईश्वर भाइ सबैजना आइदिनु होला यता नाच्न।
थाली भोसी थाली थाली पाएको हुन्छ कि बरु थाली पाएको हुन्छ। मेरो बिहे भइसक्यो पहिले नै, भइसक्यो पहिले नै, नत्र भने राख्ने थियो मैले नै, फुलफुटे चौलीमा हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी, भइसक्यो पहिले नै, भइसक्यो पहिले नै, नत्र भने राख्ने थियो मैले नै, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बैरती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको बिरती बिर्सौँ म कसरी।
अब सुन्नुहोस् है, हो कि होइन मैले बोलेको कुरा कति असत्य नै हुन सक्छ, कति सत्य हुन सक्छ है। हे धन पैसाको तिमलाई के चिन्ता, तिमलाई के चिन्ता, मर्दाको त हुन्छ भई दुई तिनटा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, तिमलाई के चिन्ता, तिमलाई के चिन्ता, मर्दाको त हुन्छ भई दुई तिनटा, पानफुले पछ्यौरी के भयो, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
फेनालाई नै के थाक्छौ साली, के थाक्छौ साली, देखेनौ र कसैको घर खाली, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, यता छौ साली त्यता छौ साली, देखे नौरा कसैको घर खाली, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे यतातिर छ मन झस्केको, छ मन झस्केको, देखे टोयल सङ्घको अध्यक्ष मस्केको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी, त्यसै मन झस्केको, त्यसै मन झस्केको, देखे यता विजय दाइ मस्केको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी।
थालीमा राख्नुभयो भने नि थालीमा। सुन्नुहोस् है, सुन्नुहोस्। विजय दाइको नपर नपर दुई दिन राखी भन्देउला जाऊ घर, फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, नपर नपर दुई दिन राखी भन्देला जाऊ घर, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती कसरी, कसरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे सबै राम्रो है हाम्रो विजय दाईको के भिनाजु पर्ने रहेछ दिदी। हे खोट लाउने ठाउँ देखेन केही मानी, देखेन केही मानी, अब दुईजनामा हेर्छु को रहेछ बेइमानी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी, देखेन केही मानी, देखेन केही मानी, अब हेर्छु को रहेछ बेइमानी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सौँ कसरी। दिदीहरू ताली बजाइदिनुहोस् अनि भिनाजुलाई।
यो रमाइलो मात्रै हेर्नुहोस् है, कसैले पनि एकदमै उसमा हट्नु नलिनु होला है। मन पर्यो कि विजयलाई आती, विजयलाई आती, उनको पहिले दुईटी छ शिरमाथि, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, मन पर्यो आती, मन पर्यो आती, उनको पहिले दुईटी छ शिरमाथि, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे भिनाजुले यता मलाई नाता बस्छु भन्दा नि नबस्छु हुनुहुन्छ अरे के म। हे भेनाजुले न त ध्यान दिलाउने, न त ध्यान दिलाउने, अध्यक्षज्यूको दुई तिन त खुबी छ मिलाउने, पाखुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, न त ध्यान दिलाउने, न त ध्यान दिलाउने, जति बहिनी खुबी छ मिलाउने, आफूले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, यति जता परेको भेनालाई बिर्सुमा कसरी।
हाँसी हाँसी विजयसँग आइसी, विजयसँग आइसी, चाल पाउलानी घर न घाट बनाइसी, चल्फेले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, विजयसँग आइसी, विजयसँग आइसी, चाल पाउने नि घर न घाट बनाइसी, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे गीत मात्र है। हे विजय दाइले भन्दैनन्, हे पर्दैन रे कहिले नि रुनामा, कहिले नि रुनामा, जीवनभरलाई राख्छु भन्छन् मुटुको कुनामा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, कहिले नि रुनामा, कहिले नि रुनामा, राख्छु भन्छन् मुटुको कुनामा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी।
सधैँ खुट्टा, सधैँ खुट्टा तान्छ रे अरूको, तान्छ रे अरूको, भर्न गर्नु लमजुङेहरूको, फुले पछ्यौरी हाँसी हाँसी भएको पिरती कसरी, तान्छ रे अरूको, तान्छ रे अरूको, भर्न गर्नु लमजुङेहरूको, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे सोचे जति देखेन कति त देखेन अति त, हजुरको नि छैन भर कति त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, भछ मन अतीत, भछ मन अतीत, हजुरको नि छैन को चाहिँ एकदम राम्रो मान्छे एकछिनपछि हाम्रो अध्यक्ष बुवा बेलबहादुर बुवासँग सोध्छु है।
ठेकीभित्र दुध छ नि मै छैन, दुध छ नि मै छैन, सोझो केटो म जस्तो कोही छैन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी, ठेकीमा मै छैन, ठेकीमा म छैन, सोझो केटो म जस्तो कोही छैन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी।
नरिसाउनु होला है। हे गीत सुनेर हो कि होइन हो भने तपाईँहरू आज ताली बजाउनु होला है। हे गीत सुनेर सबजना हाँस्दैछ, सबजना हाँस्दैछ। बिचरा सोझो मान्छे है, सोझो पनि हाँसिया जस्तै छ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, दिदीहरू हाँस्दैछ, दिदीहरू हाँस्दैछ, सोझो पनि हाँसिया जस्तै छ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी।
बुझ्ने भए तिमीले मलाई, तिमीले मलाई सोध्नु तिम्रो बेलबहादुर बाबालाई, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी, बुझ्ने भए मलाई, बुझ्ने भए मलाई सोध्नु तिम्रो बेलबहादुर बाबालाई, फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी।
हे नबसेनी अङ्गालो बेरेर, अङ्गालो बेरेर, सोध्नुपर्छ र यस्तो कुरा नि। हे नबसेनी अङ्गालो बेरेर, अङ्गालो बेरेर, के को सोध्नु थाहा पाउँछ हेरेर, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, अङ्गालो बेरेर, अङ्गालो बेरेर, नसोधे नि थाहा हुन्छ हेरेर, पानफुले पछ्यौरी हाँसी हाँसी गीत गाउने भेनालाई बिर्सुमा कसरी, हाँसी हाँसी गीत गाउने भेनालाई बिर्सुमा कसरी।
यहाँ छ, आमा यहाँ छ। कुरा तिमीले गर्यौ नि ठिकै नै, गर्यौ नि ठिकै नै, अनुभवी रहेछौ नि निकै नै, भनफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, गर्यौ नि ठिकै नै, गर्यौ नि ठिकै नै, अनुभवी रहेछौ नि निकै नै, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती भन्छु म कसरी, हाँसी हाँसी लागेको भैरती बिर्सु म कसरी।
हे गर्या होइन भेनालाई हेला, भेनालाई हेला। अब गीत उल्टो भयो क्या हो। हल्का बुझ्न पर्यो नि यो बेला, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, भेनालाई हेला नभए हेला, हल्का बुझ्न पर्छ भयो बेला, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी। हिरो भने यस्तो हुनुपर्छ कि टक्क बिचमा निस्केर होइन सम्म आउन सक्नुपर्छ। खोइ हाम्रो दाइ अघिदेखि बोलाउँदा नि उता उता पर ढोकानिरै पुग्नु भइसक्यो।
हिरो भनेको लमजुङे खिटो जस्तो हुनुपर्छ, हो कि होइन? लामछानेको छोरो हो।
भेनाजुलाई देउ त नि एउटा माई, एउटा नि एउटा माई, बाउमाइतीले खोदेला एउटा ज्वाइँ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुन कसरी, देउ त नि एउटा माई, देउ त नि एउटा माई, बाउमाइतीले खोदेला एउटा ज्वाइँ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सुन कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
छोरी यसरी एक्लै बस्दा बुवा हजुर यता आइदिनुहोस् न। छोरी यसरी यो बेलासम्म यो उमेरसम्म एक्लै बस्दा होइन, एउटा ज्वाइँ नखोज्दै त पाप लाग्छ नि होइन र? हे बाउमाइतीलाई एउटा ज्वाइँ नखोजे पाप लाग्ला, नखोज्दे पाप लाग्ला। यता माया गर्दैन के फेरि? यो गालामा लालीको छाप लाग्ला, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, नखोज्दै पाप लाग्ला, नखोज्दै पाप लाग्ला, यो गालामा लालीको छाप लाग्ला, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सुमा कसरी। विजय दाई साथी बनिदिनुहोस् न भेना एकदम।
सुन्नुहोस् है, ए अब सुन्नुहोस् है, गीत सुन्नुहोस्। यो छापाको नगर पिरा, नगर पिरा, मुख धोएर जाउँला नि घरतिर, फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी, नगर पीरा नगर पीरा, मुख धोएर जाउँला नि घरतिर, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी।
अब मुख धोएर जान्छु भन्नेलाई के भनौँ त हैन? हे कति पर्छ यो औँठी बेरुवालाई, यो औँठी बेरुवालाई, के को माया यस्तो डर छेरुवालाई, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, यो औँठी बेरुवालाई, यो औँठी बेरुवालाई, के को माया यस्तो डर छेरुवालाई, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी। लास्टमा लम्जुनी ठिक लाग्न थाल्यो मलाई।
तिम्रो बानी सुन्नुहोस् है अब, तिम्रो बानी सुन्या छु मैले नि, सुन्या छु मैले नि, एउटा सँग बस्दैनौ कहिले नि, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, सुन्या छु मैले नि, सुन्या छु मैले नि, एउटासँग बस्दैनौ कहिले नि, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
अब एउटैसँग नबसेर त कुमारी भएको छैन हो कि होइन? हे ए मेरो दाइ हुनुहुन्छ है फेरि जोगिनु होला नि हजुर। हे भेनाजुको ध्यान कता गएको हो, हे भेनाजुको ध्यान कता पसेको, ध्यान कता पसेको, एउटै छैन र कुमारी भएछ नि, त्यही भएर त कुमारी बसेको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, ध्यान कता बसेको, ध्यान कता बसेको, त्यही भएर त कुमारी बसेको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सौँ म कसरी।
कुमारी भन्छ सबैले हजुर है। यस्तै भन्छ भेटेको बेला, भेटेको बेला, पछि फेरि देखाउँछ झड्केला, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, भेटेको बेला, भेटेको बेला, पछि फेरि देखाउँछौ झड्केला, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे गोर्खाली घोतानेको छोरीले यस्तो कुरा नकहिले गरोस्। झुटो कुरा हामी गर्दैनौँ हो कि दिदी? कमला दिदी है। हे झुटो कुरा नकहिले गरोस्, नकहिले गरोस्, भन्सी कसम ढाँटे भए मरोस्, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी, नकहिले गरोस्, नकहिले गरोस्, भैँसी कसम ढाँटे भए मरोस्, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती, हाँसी हाँसी लागे बिर्सौँ म कसरी।
बाठी छ यो गोर्खाली नानी, गोर्खाली नानी, गोर्खातिर खोइ के छ रामजानी, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी, गोर्खाली नानी, गोर्खाली नानी, गोर्खातिर खोइ के छ रामजानी, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे लमजुङेले भन्दैछन् बेगरौँ, भन्दैछन् बेगरौँ, कस्केलीको आँट छैन के गरौँ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी, भन्दैछन् बेगरौँ, भन्दैछन् बेगरौँ, कस्केलीको आँट छैन के गरौँ, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी। गीतमा मात्र है विचार दाइ जस्तै हुनुहुन्छ।
सुन्नु है, अब सुन्नु, गीत सुन्नु, सुन्नु है, गीत सुन्नु, अब गीत सुन्नुहोस्। आन भैनी तिमीलाई बे गर्ने, तिमीलाई बे गर्ने, आइडी पाइसी छोडिदिए के गर्ने, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, तिमीलाई बे गर्ने, तिमीलाई बे गर्ने, आइडी पाइसी छोडिदिए के गर्ने, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे सानो तिनो चोट लाग्दा रुँदैन, चोट लाग्दा रुँदैन, गोर्खाली हो कि होइन? बहादुर हो नि त। हे सानो तिनो चोट लाग्दा रुँदैन, चोट लाग्दा रुँदैन, भेना आइडी पाएर भाग्छ कि भन्ने डर के। गोर्खाली त धोकेबाज हुँदैन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी, चोट लाग्दा रुँदैन, चोट लाग्दा रुँदैन, गोर्खाली त धोकेबाज हुँदैन, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती विश्वास लागेन भने हाम्रो श्याम दाईलाई सोध्नुहोस्, एउटा गम्भीर दाईलाई सोध्नुहोस्। भिनाजु भिनालाई नै दाई भन्दा भन्दा यस्तो भयो क्या फेरि।
म कसैलाई सोध्दैन, म गीतबाटै भन्छु, जवाब दिन्छु म। अब अन्तिम है, अन्तिम है, अन्तिम। खाएपछि हङकङको पानी, हङकङको पानी यस्तो छ हेर्नुहोस् है। खाएपछि हङकङको पानी, हङकङको पानी, सोझी केटी भइहाल्छ बेइमानी, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी, हङकङको पानी, हङकङको पानी, सोझी केटी भइहाल्छ बेइमानी, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी। ल धन्यवाद हाम्रो है, यति नै मेरो।
सबैलाई थाहा छ, विश्वले थाहा छ गोर्खाली बेइमानी हुँदैन, एकदम निडर हुन्छ गोर्खालीहरू, होइन? दिदी म जितेन हार्छु कि भने नि त, यस्तो थिएन कहाँनिर जानु त। हे गोर्खालीको मन तिमीले जानेन, मन जाँच्नु पर्छ नि त भिनाजु। गोर्खालीको मन कस्तो जानेन, मन कस्तो जानेन, सङ्गत गर्नु भन्दा नि मानेन, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ कसरी, मन कस्तो जानेन, मन कस्तो जानेन, सङ्गत गर्नु भन्दा नि मानेन, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौँ कसरी। धेरै धेरै धन्यवाद। लास्टका भेनाको हुनेछ, किनकि भेनाले नै हारेछ छैन, सालीले हार्यो भने मैले हार्यो होला कि है, किनकि यो गीत 9 दिन 9 रातसम्म गाउँदा दोहोरी कहिले सिद्धिँदैन होइन। हाम्रो यो लोक दोहोरी गीतहरू म हारेकै फाइदा, म हारेँ, अब एक टुक्का बाँकी भेनाको अब सक्यो, किनकि समय धेरै अभाव छ, छोटो छ, हामीले छोटो दोहोरी गाउने कि लामो गीत होइन भेना एउटा गाउनुपर्छ।
तिमी जित्यो हरियो माता, हरियो माता, रातै छिप्यो घर जम्भो आवाता, फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी, हरियो माता, हरियो माता, रातै छिप्यो घर जमावता, पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी, हाँसी हाँसी लागेको पिरती। धन्यवाद, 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 thank you.
धेरै धेरै धन्यवाद यो मिठो दोहोरीको लागि भिनाजुलाई विशेष धन्यवाद। सबैलाई एकचोटि भिनाजुको लागि ताली बजाइदिनु होला प्लिज। यो अवसरको लागि फेरि पनि तमु कने घन्टे घोताने समाजलाई, मेरो बुवा काका दाईहरूलाई दिदीहरूलाई, विशेष फुपूहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि नमरी बाँचे कालले साँचे, यहाँहरूले यसरी सम्झिनुभयो भने हाम्रो भेट हुनेछ। यो एउटा हाम्रो सुन्दर एउटा सुनौलो भेटको लागि आयोजक टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सम्पूर्ण दाईहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रो दाईहरू, यो गीत मात्रै हो, यति भन्दै मेरो धेरै प्रस्तुतिहरू बाँकी थियो, समयको अभावले अब यहाँले युट्युब मार्फत हेर्न सुन्न सक्नुहुनेछ। हजुरले भन्नु 31 तारिकमा दाइले भन्नुभएको छ विदाई कार्यक्रम छ अरे होइन, लुम्बिनी क्लबमा, सबैजनालाई त्यहाँ पनि म निमन्त्रणा गर्न चाहन्छु। एक टुक्का गीत गाउँछु है। हे हाँसी हाँसी बोलिदेऊ माया, मान्छेको जुनी दुई दिनको हो नि मरे माटो मुनि। हे मान्छेको जुनी दुई दिनको हो नि मरे माटो मुनि। हाल भोलिका दिन टुङ्गो छैन यसरी भेट हुने। हे हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम छाया। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम छाया। जिन्दगानी दुई दिनको घाम छाया। हे हाँसी हाँसी बोलिदेऊ माया, हाँसिरहेछु झर्ना लाखो आँसु भित्रै रोकी। हे हाँसिरहेछु झर्ना लाखो आँसु भित्रै रोकी। जान्छु नेपाल हङकङ बसी सबको माया यो मनभित्र बोकी। हे हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम छाया। हाँसी हाँसी बोलिदेऊ माया, जिन्दगानी दुई दिनको घाम छाया। हे जिन्दगानी दुई दिनको घाम छाया। हे जिन्दगानी दुई दिनको घाम छाया। सम्पूर्णलाई हाम्रो विशेष गरी मादल वादक वाद्यवादक दाइलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु, किनकि यहाँको बाजा बिना हाम्रो गीत यति मिठो हुने थिएन, यति जम्ने थिएन यहाँहरू नाच्नको लागि। र सम्पूर्णमा नाचेर साथ दिनुहुने, सुनेर साथ दिनुहुने मेरा सम्पूर्ण दाई दिदी भिनाजु दिदी सबैलाई धन्यवाद। विशेष गरी एकदमै मलाई राम्रोसँग आनन्दले आमाले झैँ यो विदेशको भूमिमा आमाले झैँ सँगै सुताएर मिठो मिठो परिकार पकाएर खुवाउनु हुने यसै संस्थाकी एकदमै सक्रिय दिदीको हाम्रो कमला दिदी महिला उपाध्यक्ष कमला दिदीले मलाई यति धेरै मिठो मिठो परिकार खुवाएर नसुती नखाई मिठो मिठो परिकार खुवाएर आनन्दले सुताएर मलाई यति धेरै माया गर्नुभएको छ। कमला दिदीलाई म हृदयदेखि सम्मान, सम्पूर्ण आयोजक टिमलाई विशेष सम्मान व्यक्त गर्दै फेरि यहाँमा बिदा हुन्छु। तमु समाज यो कोने घन्टे समाजलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण हङकङवासी आमा बुवा दिदी बहिनी दाजुभाइहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। आज जति यहाँहरू स्वस्थ रहनु भएको छ, हुनुहुन्छ, भोलिको आगामी दिनहरूमा पनि यसरी नै हाँसी खुसी नाचेको रमाइलोसँग बाँचेको देख्न पाइयोस्। यति भन्दै बिदा हुन्छु। यहाँहरूकै छोरी चेली सुनिला गुरुङ, नमस्ते, छजलो, धन्यवाद। यहाँहरूको दिन, यहाँहरूको समय शुभ रहोस्। यहाँहरूको मायाले, यहाँहरूको साथ सपोर्टले मेरो एउटा साङ्गीतिक यात्राहरू अझ धेरै रमाइलो हुँदै र मौलाउँदै म साङ्गीतिक यात्रामा क्षेत्रमा केही गर्ने एउटा जोस जागर उत्साह अवसर थपिँदै गएको छ। यति भन्दै बिदा हुन्छु। यहाँहरूले सम्झिनु हो भने माया गरेर यसरी आफ्नो चेलीलाई सम्झाउँदै फेरि भेट्ने मौका मिल्नेछ। यदि आफ्नै सम्झेर फेसबुक मार्फत पनि सम्झिनु होला यही भन्न चाहन्छु। बाँकी गीतहरू युट्युबमा फेसबुकमा हेरेर साथ दिनु होला। Thank you, धन्यवाद, नमस्ते।